तिमी नै त हौ मेरो बुढेसकालको साथी, देऊ न ओखती हुन्छु कि जाति।
त्यसलाई हाँडी गाउँ 3 पर हङ्कमुल 4 त्यहाँ छोरो ऊ भयो कलेज ट्युसन थाइजन मास्टर।
कहाँ छन् अहिले छोरो?
विदेश आएको नै छैन।
आएन नि यहाँ?
अह।
म प्रयोग मात्रै भएको हुँ। उहाँहरूले यो पवित्र कामको लागि अघि भने मैले भजन गाउने ओठभन्दा सेवा गर्ने हातहरू पवित्र मानिन्छन्। त्यो पवित्र कामहरू यी स्कुलहरूले गर्दाखेरि यो सफल भएको हो।
सबभन्दा वृद्ध हुनुहुन्छ?
सबभन्दा वृद्ध हुनुहुन्छ उहाँ?
पशुपति।
मजा रहेछ, एउटामा रहन्छ फेरि।
बाहिर बाहिरबाट आएर यसोलाई नै हामी यहाँ देखाएको हुन्छ उहाँहरू त्यहाँ हुन्छ।
हुन्छ ल, अब सुरुवात गरौँ न त, बुवा आमालाई मिल्छ भनेदेखि।
ल 15 जना हुनुहुने रहेछ। तर हामी कतिजना हुनुहुन्छ? 17 जना। भयो, ठिकै छ, पठाइदिनुहोस्।
हामी वृद्धाश्रम सम्झेर आउने भ्याउ एकछिन भन्दा
चारजना चारजना यसरी खिच्छौँ कि भोलि घाम तापिरहनु भएको छ, केही नगर, उहाँहरूलाई दुःख दिने हो।
वृद्धाश्रम सम्झेर कार्यक्रम छ, आउने भनेर वृद्धाश्रममा के
बस्नु भएको छ, हामी उता पनि गरौँला क्या।
सरोकार केन्द्रमा रहनुभएका वृद्ध वृद्धालाई हाम्रो मेरी बासैका चर्चित कलाकार, हास्य कलाकार तथा सबैको मनमुटुमा बस्न सफल एक कलाकार हुनुहुन्छ। उहाँले चाहिँ आज यस कार्यालयमा, यस संस्थामा रहनुभएका वृद्ध वृद्धालाई विभिन्न सामग्रीहरू लगायत जुत्ताहरू वितरण गर्ने कार्यक्रम रहेको छ। म यसलाई छोटो रूपमा औपचारिकता दिन चाहन्छु। यस ज्येष्ठ नागरिक जिल्ला सङ्घको सचिव, सरोकार केन्द्रका संस्थापक, स्वास्थ्य प्रमुख दधिराम खनाललाई यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिमा समाजसेवी तथा चर्चित युवा व्यवसायी आदरणीय दाइ प्रवीण भण्डारीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आज यस कार्यक्रममा विभिन्न सामग्रीहरू वितरण गर्ने नेपालको चर्चित हास्य कलाकार मेरी बासैका बान्द्रे भनेर चिनिने उर्फ सुरज चापागाई आजको यस कार्यक्रममा उहाँले विभिन्न सामग्रीहरू वितरण गर्नुहुनेछ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यालयमा रहेर सम्पूर्ण व्यवस्थापन गर्नुहुने यस कार्यालयका सचिव हिरा शाहलाई पनि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। यसै गरी कलाकार कृष्ण जोशीलाई पनि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू सुदन थापा, अमृत मानवली, सागर थापा, दिपक जीएम, रामप्रसाद पौडेल होइन भूषाल र अङ्कित डिसीलाई एकमुष्ट रूपमा म आसन ग्रहणको लागि अनुरोध गर्दै आजको यस कार्यक्रमलाई आफ्नो छोटो स्वागत मन्तव्यबाट स्वागत गरिदिनको लागि म युवा व्यवसायी तथा समाजसेवी, उहाँ अध्यक्ष हुनुभयो, मैले उहाँलाई गराएँ है, समाजसेवी प्रवीण भण्डारीलाई छोटो आफ्नो स्वागत मन्तव्यबाट यस कार्यक्रमलाई स्वागत गरिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्रज्यू, अनि यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू अनि स्पेसल हाम्रा यो नयाँ सोच नयाँ कार्यक्रम जस्तै भनौँ न ल्याएर आउनुभयो, बाहिरबाट आउनुभएका भाइ सुरज चापागाई बान्द्रे अनि अर्का भाइ उहाँसँग आउनुभएका अर्का भाइ कृष्ण जोशी भाइ लगायतलाई यस कार्यक्रममा स्वागत गर्दछु। र यो नयाँ काम हामी यहीँ दाङबाट साथीहरूले अलिअलि गर्ने गरिराख्नु भएको थियो, त्यही पनि बाहिरबाट आएर नयाँ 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 सोच ल्याएर दाङका साथीहरूलाई अझ उत्साहित गर्न बान्द्रे भाइहरूले खेल्नुभएको भूमिकाको म सराहना गर्दछु। भन्दै यो फलफुल वितरण के के कार्यक्रम छ, यो कार्यक्रमलाई अगाडि बढाउन हार्दिक अनुरोध गर्दछु। सबैलाई स्वागत पनि गर्दछु। नमस्ते।
धन्यवाद आदरणीय दाई, समाजसेवी युवा व्यवसायी प्रवीण भण्डारी। अब हामी यस कार्यक्रमलाई आज यहाँ यस कार्यालयमा रहनुभएका सम्पूर्ण वृद्ध वृद्धाहरूलाई यस विभिन्न सामग्री तथा जुत्ताहरू वितरण गर्ने कार्यक्रमलाई अगाडि बढाउँछौँ। त्यस पश्चात हामी कार्यक्रमलाई जोड्नेछौँ। होइन, सुरु गर्नु त हुन्छ।
यसलाई बोरालाई उतै लगाउँ सर, यता घाम पर्छ, उता हस्
यो बोरालाई उतै लगाउँ, उताबाट मात्रै हाल्दा है, परबाट। के रे?
आँखा देख्नुहुन्छ? देख्नुहुन्न?
बुवा यो चप्पल लगाउनु तातो हुन्छ।
चप्पल लाउनु तातो हुन्छ। यो खाने दुधसँग ल बिहान।
हजुरले अलि यस्तो साइड गरेर लगाइदिएछ त खिच्दाखेरि ऊ देखिन्छ अलि यताबाट।
यो समाउनु त म हातमा दिन्छु है, यो समाउनु सक्नुहुन्छ?
सक्नुहुन्छ, राम्रोसँग सामान दुईवटा हातले थैलो है।
समाउनु ल ल ल, धन्यवाद।
सबैभन्दा वृद्ध हुनुहुन्छ?
सबभन्दा वृद्ध हुनुहुन्छ है?
पशुपति
90 वर्षको।
ल बैठिन।
बस्नु त्यहीँ बस्नु। होइन, यहाँ बस्नुहुन्छ होला।
बस्नु बस्नु त्यहीँ बस्नु।
बा नमस्ते।
परिचय गराइदिनु, कसले दिएको भनेर भन्नु नभन्नु।
यो तातो हुन्छ, यो जुत्ता लाउने ल, यो जुत्ता तातो हुन्छ जाडोमा ल।
यहीँबाट भन्दैन
सुन्नुहोस् त, यी चाहिँ नेपाल टेलिभिजनकोमा चाहिँ देखिनुहुन्छ नि कलाकार। ओहो, यहाँहरूको नङ धेरै ठुलो भएर रहेछ, नङ काटिदिनु पर्ने भएर रहेछ। आए नङ काटिदिनु त है, कहाँ छ नङ काट्ने?
यहाँ छ।
ठुलो भएर रहेछ।
नङ धेरै लामो भएर लगाउनै नमिल्ने भएको थियो ल।
नङ बस नङ धेरै ठुलो भएको।
ए यो दुधसँग खाने ल बिहान।
हात लगाइदिनु होला, थाहा पाउनुहुन्न।
ए ए
आँखा देख्नु फेरि होस्।
ल चप्पल यहीँ राख्नु, अब यहीँ राख्नु है ल, धन्यवाद।
आँखा देख्नुहुन्न? 42
यो तागत दिन्छ जिउलाई, यो खाने ल बिहान बिहान दुधमा हालेर।
हुन्छ भोलि हुन्छ।
40 भन्नु चाहिँ के?
40। यी गरम जुत्ता लगाइन
ल यो खाने ल बिहान दुधसँग, तागत दिन्छ यसले है, हिँड्नलाई ओर्न सजिलो हुन्छ।
ल यो जुत्ता लगाइदिनु, जुत्ता पनि ल्याइदिनु भएको छ, तिनी जुत्ता निकाल्नुहोस्, यी ताता लगाउनुहोस्।
ए त्यो जुत्ता खोल्नु, यो तातो जुत्ता लाउनुहोस् ल।
यो जुत्ता खोलिन
नफुगाल्ने, यो तातो हुन्छ नि।
मिल्दैन भन्नुहुन्छ।
ए अलि ठुलो ठुलो।
9 नम्बर, 9 नम्बर पुरा लाग्छ।
ल ल ल,
हजुरले 9 नम्बरै पाउनुहुन्छ।
9 नम्बरै पाइन्छ।
त्यो बरु त्यो अर्को बरु ल्याइदियो, अर्को ल्याइदिए। यो त
अर्को हो जाई जान्छ तनिक मिल गई कि नै?
लाग्छ हुन्छ हुन्छ, यो अलि भित्र गरेपछि हुन्छ।
सानो हुन्छ, सानो हुन्छ,
नै मिली
मिल्छ मिल्छ।
अस्ति खाएर सकेपछि खानु होला है।
सानो हुन्छ, सानो हुन्छ।
सानो काल चाहिँ चेन्ज करके आइन, भोलि ल्याइदिउँला, भोलि ल्याइदिउँला।
हो, त्यो खाएर सकेपछि खानु होला है।
ल ल, यो उहाँलाई एउटा त्यो पसलबाट चेन्ज गरेर ठुलो साइज ल्याइदिनु।
अँ।
कलाकार होइन, हमार टिभीमा चाहिँ देखालक मनै होइन, उहे चाहिँ आपन देखलक ये वृद्धाश्रमको बुढाबुढीलाई सेवा करे आइलक हो, आशिक दिए परिन।
ल
लगाउनुहोस् राम्रो छ।
सर अलि अगाडि।
यसको लागि हुन्छ हुन्छ हुन्छ, भोलि आउँछु, भोलि ल्याइदिन्छु।
ल नमस्कार। यो जुत्ता तातो छ हुन्छ, यो जुत्ता लाउने ल।
उहाँलाई यो दिएकोमा
लाउनु सकिन्छ।
त्यो दिने रे। ठिक्क हुन्छ।
त्यो अलिक ठुलो निकालिदिनु। यो कति साइजको?
होइन, हुन्छ हुन्छ हुन्छ, यो त फेरि लगाएपछि अलि तन्किन्छ कि।
41 नै।
यो सजिलो भयो त अब।
सजिलो पनि भयो।
एउटामा मजा रहेछ, एउटामा रहन्छ फेरि।
उहाँलाई ठिक्क भयो।
ठिक्क भयो होइन, यहाँ राखिदिन्छु।
त्यो जुत्ता त्यहीँनिर राखिदिनुहोस् ल।
ल धन्यवाद बा। ल ठिक्क भयो।
रातोमा रातो कलर चाहिँ अर्को कलर खोज्नु होला कि, यो त्यो रातोमा छैन
पछाडि छ,
रातो खोज्नु भयो जस्तो लाग्यो मलाई उहाँले।
होला, त्यसै लाग्नु उहाँले लाग्दाखेरि।
यो पनि खानु होला ल, तागत दिन्छ यसले।
41 दिने हुन्छ।
आँखा देख्नुहुन्छ?
देख्नुहुन्न।
देख्नुहुन्न? ल यो जुत्ता मैले ल्याइदिएको छु, तातो हुन्छ, यो जाडोमा लाउनु ल। त्यो खोल्नु। किन बाँध्नु भएको यहाँ? यहाँ बाँधेको छ किन?
यो केनो भएको छ त्यसैले बान्यो।
ए ल ठिक्क भयो।
ठिकै भयो।
अर्को खुट्टा।
दुइटै बान्नु भयो रहेछ त।
ओके, दुईटी खुट्टा बान्नु भएको छ।
यो के भएपछि हुन्छ यस्तो?
ल यो लाउने ल,
मन थाहा छैन, मन थाहा छैन।
दादा
यो खाने अनि बिहान बिहान है दुधमा हालेर।
झोलामा हाल्नु, झोलामा, झोलामा हाल्नुहोस्। हो, यी झोला छ, हो त्यसमा।
दादा आमालाई सानो साइज।
आमा नमस्कार।
नमस्ते बाबा, नमस्ते।
नमस्ते। ए उहाँलाई सानो साइज लाग्छ, 39 ल्याउनु त।
39 38 छ होला।
हुन्छ।
कता खानु भयो हजुर?
यो लाउनुहोस्।
हो, ठिकै हो।
ठिक्क हुन्छ आमालाई।
यहाँ त टाँठी हिँड्दैछ त, होइन?
नमस्ते।
ल नमस्ते।
हो, लाडी हो रे, लाडी।
ल
आमा खुट्टा ठुलो छ है।
मलाई सानो सानो लाग्छ, मलाई सानो,
राम्रो। ल ल ल आमालाई नि सानो राख्छ।
दादा
मलाई सानो लाग्छ।
40 हुन्छ।
सानो चप्पल खुट्टा सानो।
आमाको घर कहाँ हो?
मेरो रोल्पा, रोल्पा।
हजुर, रोल्पा।
कति भयो यहाँ बस्नुभएको?
म भर्खर आएँ, पर आएर
ए यो लाउनु त, यो हजुरलाई ठिक हुन्छ कि हुँदैन?
अलिक ठुलो देखेर
ठुलो भयो?
अहिले अझै ठुलो भयो।
योभन्दा एक साइज सानो हेर्नु त।
सानो।
अब त सबै सानसानै लाग्छ होला।
यो ठिक छ।
हो, यो सानो छ, ठिक हुन्छ।
यो सानो साइज।
यो चाहिँ ठिक हुन्छ।
ठिक कम नै।
कति वर्ष पुग्नुभयो आमा?
म 60 पुगेर 6 हप्ता राख्ला।
ए ठिक भयो।
हो, ठिक हो, ठिकै भयो।
यो पनि लिनु होला।
नमस्ते बाबा।
ल ल नमस्ते।
अलिक सानो छैन, त्यही बस्नु भन्नु।
बस्नु बस्नु, यहीँ बस्नु।
खुट्टा तल बाह्र।
कहाँ हिँडेर बाहिर निक्लिनु भएको रहेछ फेरि यहाँ आज?
ठुलो साइज निकाल्नु ल, बुवाको ठुलो।
41।
ल बस्नुहोस् न।
यो लाउने अनि तातो हुन्छ खुट्टा।
हेर, यस्तै मोटा लगाइकन जुत्ता लाउने न्यानो हुन्छ।
यो लाउनु ल।
यिनले लान्नन् के यिनले?
ए
सानो जुत्ता हो, ठिक पर्छ यहाँलाई।
ठिक्क भयो ल।
यहाँ ठिक मोटा चाहिँ ठिकै हुन्छ,
यसमा मोजा नलाए पनि तातो हुन्छ।
साह्रो हुन्छ। अँ हो, यो लगाइरहने है बिहान है।
अब यो लाउने तातो।
यो राख्ने, यो लाउने फेरि।
ए यो खाने बिहान बिहान।
यो दुधसँग खाने तागत दिन्छ
यताबाट।
है, खानुपर्छ ल, नफ्याल्नु। ल ल सिकाइदिनु ल तपाईँहरू जानेको।
भयो आमा, ठिक्क भयो, तातो हुन्छ।
अर्को खुट्टा दिनु त।
उनमा छैन रातोमा।
रातो छ, रातो हेरौँ, रातो
रातो रातो रातो रातो दुध
हुन्छ। अर्को पनि लाउनु त, लाउनु लाउनु, तातो हुन्छ। ल आमा आफै लाउनु सक्नुहुन्छ। यो पनि लिनु ल।
ल
ल यो जुत्ता लाउने ल, तातो हुन्छ।
पुरानो मान्छे हुनुहुन्छ कि यहाँ सबभन्दा।
ए कति वर्ष पुग्नुभयो?
कति वर्ष हुनु भनिदिनुहोस्।
ठिकै छ कि अलिक ठुलो चाहियो?
ठिक हुन्छ।
ठिक हुन्छ।
78 पुग्नुभयो।
जन्मजात हो उहाँ।
खुट्टा पनि कस्तो सुन्ने जस्तो भएको छ है।
कमजोर
खुट्टा सुन्निएको हो?
धेरै मोटो अहिले त घटेर हेर्नुहोस्।
ए ल यो हात समाउनु, यो बिहान बिहान खाने गर्नुहोस् ल, तागत दिन्छ।
बिहान बिहान खाने रे, बिहान बिहान
चियामा दुधमा जेमा हालेर खाने हुन्छ।
हालेर खाने बिहान बिहान।
ल कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो? ए हिँड्न सक्नुहुन्छ? हिँड्नुहुन्छ?
हिँड्न ठाउँ छैन।
ए यो पनि ठुलो हुन्छ, अलिक सानो साइज कृष्ण।
पटपट गरी अहिले हान्न पाइन्छ।
ल ल ल लगाएर हेर्नु त ठिक हुन्छ कि हुँदैन। ल
लाइन त ठिक भयो।
तातो हुन्छ। बिहान बेलुका मन्दिर जाँदाखेरि यो लाएर जानु। खुट्टा
मन्दिर जानु पोल्दै छोरी अर्को कहाँको आएर पुजाहरू त्यहाँ रहेछ बिछरीको चिनिएन।
अलि मानसिक हुन्छ।
जुनले भन्दा होइन क्या थाहा नदेखिया।
ल यो बिहान बिहान दुधसँग खाने, चियासँग हालेर खाँदा नि हुन्छ।
चियामा खान्न,
यत्तिकै खाए पनि हुन्छ।
छोरीले खान्न चिया।
यत्तिकै खाए पनि हुन्छ, तागत दिन्छ।
यो बच्चाको उहाँहरूलाई जिम्मा दिएको।
पेटमा केही खा त्यस्तै चिल्लो फुचिलो खानु हुँदैन। के तागत दिने
यसले तागत दिन्छ, यो खानु राम्रो हुन्छ ल।
भाइलो के थाहा
खाउनु है। ल
काठमाडौँ
कहाँ बस्नुभयो, कुन ठाउँ?
हजुरले सबै चिज भनिदिनुहोस्। तपाईँ चाहिँ उहाँ बाजुरादेखि काठमाडौँसम्मको के के भएको सब भनिदिनुहोस्।
काठमाडौँ पिपलबाट 1, मनिकाटाहा 2, त्यसलाई हाँडी गाउँ 3, पर हङ्कमुल 4। त्यहाँ छोरो ऊ भयो कलेज ट्युसन थाइजन मास्टर।
कहाँ छन् अहिले छोरो?
विदेश आएको नै छैन।
आएन नि यहाँ? मास्टर हुन्?
मास्टर।
के पढेछन् त?
कलेज ट्युसन थाइजन 3 थरीका।
हो?
हजुर।
तिनटा छन्?
ए उनले राख्नुभयो नाउँ।
3 थर पढाउँछन् भन्छ। एउटै छोरा।
एउटै छोरो छ, अर्को छैन।
अनि भेट्न आउँछन् कि आउँदैनन्?
विदेश आउँदैन।
बुहारी पनि छन्?
बुहारी छ तर उहाँ छ, कलौटी छ।
कलङ्की छ?
एकै नाति चाहिँ पढाउँछ उहाँ।
नाति कतिवटा?
एउटै छ नाति, अरू नै।
कोही पनि आउँदैनन्?
आउँदैनन्।
ए
अगन के हो क्या टिका, दसैँको टिका भन्नुभयो। अनि त्यो आइसी आएन, आएन गइसक्यो, के आएको छैन।
दसैँमा टिका लाउनु चाहिँ आएको थियो? कहिले आएको थिए?
अगन दसैँ यो कार्तिकको।
कार्तिकको दसैँमा आएको थिए?
हजुर।
ए ए
फेरि आएको छैन, उहीँ बस्ती।
ए
यहाँको हिस्ट्रिकली यस्तो भएको यहाँको हिस्ट्री बाजुरामा जन्मिनु भएको, छोरालाई चाहिँ यत्रो दुःख हुन्छ भनेर बाजुराबाट बसाइसरेर नेपालगञ्ज, छोरो पढाउन काठमाडौँ, छोराको बिहे गरेपछि श्रीमान बित्नुभयो, पहिले बिहे गरेपछि उहाँहरूले चाहिँ
छोरा बुहारीको माया लाग्दैन आमा?
आएन।
यहाँ राखेर उहाँहरू आफै बिजी हुनुहुन्छ।
बुहारीले यहाँ रखाइ दुई बहिनी आएको नि यहाँ बुहारी, घोराकी दिदी जेठी।
तपाईँको जग्गा जमिन पनि थियो होला नि?
रोपनी थिएन, पाखन अम्तो कति हो कति हो, गाई भैँसी घोडा चढ्ने जग्गा रोपनी थिएन।
ए
रोपनी बाहिर नै सिक्यो पाखन ढाको त्यो गाउँ हाम्रो।
खेत थिएन, बारी चाहिँ प्रशस्त थियो भन्नुहुन्छ
बारी कति हो कति हो लोक भएको खाने।
त यो तपाईँको उद्देश्य चाहिँ त्यहाँहरूलाई भनिदिनुहोस् त।
के राख्नु भएको छ त्यहाँ?
यो गोजी हो फुलको गोजीको।
ए के राख्नुहुन्छ त्यसमा?
खुट्टा मुट्टा हाल्छु भन्नु छैन।
ए
भन्नुहोस्, अलिअलि पैसा छ।
धेरै न
आज भनिन्छ भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन्।
छोरा उनीहरूले भेटाउनु पाएन।
त्यो सानो सहयोग गर्न पाइयो, एकदम खुसी लागेको छ।
काठमाडौँ केटाहरू बस्नु
त्यो खुसीको दिनमा आज जति पनि पत्रकार साथीहरू, आदरणीय हाम्रो प्रवीण दाई, हाम्रो सचिवज्यू जसले संस्थालाई बचाएर बस्नु भएको छ, साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी विद्यार्थीहरूलाई चेतनामूलक कार्यक्रम गर्ने सिलसिलामा दाङमा आएका थियौँ। तुलसीपुर, घोराई, नारायणपुर लगायतका धेरै स्कुलहरूमा विद्यार्थीहरूलाई चेतना फैलाउने उद्देश्यले एउटा निर्माण गरेको चलचित्र थियो मेरो स्कुल। यो म प्रयोग मात्रै भएको हुँ। यो सेवा, यो सहयोग गर्नुभएको जति पनि विद्यार्थीहरू आएर हलमा मेरो स्कुल भन्ने चलचित्र हेरिदिनु भयो, यो धर्म उहाँहरूले लिनुभयो। म प्रयोग मात्रै भएको हुँ। उहाँहरूले यो पवित्र कामको लागि अघि भने मैले भजन गाउने ओठभन्दा सेवा गर्ने हातहरू पवित्र मानिन्छन्। त्यो पवित्र कामहरू यी स्कुलहरूले गर्दाखेरि यो सफल भएको हो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै स्कुलहरूलाई, जसको कारणले आज यो कार्यक्रम सफल भएको छ। सरहरू, प्रिन्सिपल सर लगायत एज अ संस्था शिक्षक शिक्षिकाहरू, विद्यार्थीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई दाङमा आउँदा अलिकति सहजीकरण पनि नगरपालिकाले गरिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद। जुन अहिले करको बिगबिगी छ एक किसिमको, दाङमा घोराईमा चाहिँ एउटा विशेष खालको सहयोग पनि माने मैले। जम्मा मनोरञ्जन कर दिनको 500 रुपियाँ तिर्दाखेरि हुन्छ भनेर उहाँहरूले भन्नुभयो। त्यो 500 रुपियाँ तिर्नु हामीलाई गाह्रो थिएन, हामी त्योभन्दा धेरै पनि तिरिरहेका थियौँ। तर उहाँहरूले त्यो 500 रुपियाँ मनोरञ्जन कर तीमाथि चेतनामूलक कार्यक्रम चलाउँदाखेरि तपाईँहरूले यो तिरे हुन्छ भनेर उहाँहरूले सहयोग गरिदिनु भयो। त्यो सहयोग सँगसँगै हामीले सानो सहयोगहरू हो, हामीले तिर्नुपर्ने भन्दा पनि अझ ठुलो रकम चाहिँ हामीले बुबा आमाहरूलाई यो एउटा न्यानो कार्यक्रम राख्न सक्यौँ भने, जुन पैतालाहरू बिहान शीतमा हिँड्दाखेरि चिसोमा कठिङ्ग्रिनु भन्दाखेरि न्यानो खुट्टा बनाएर एउटा मन्दिर पनि छ, त्यो मन्दिरमा दर्शन गर्न जाँदा हिँड्न सक्दा हिँड्दाखेरि यी कामहरू गर्न सक्नुहुन्छ उहाँहरूले भनेर हामीले एउटा न्यानो जुत्ता वितरण गर्ने कार्यक्रम राखेर आज यहाँ आएका छौँ। अरू कुनै ठुलो त्यस्तो खालको योजना होइन, मैले सानो सकेको आफ्नो दिमागले भ्याएको पवित्र काम गर्न खोजेको हुँ। यसको लागि मलाई पनि धन्यवाद, साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। हुन्छ बुवाहरू सबैजनाले मैले बोलेको सुन्नु भएको छ? म तपाईँहरू मैले गीत गाउँछु सुन्ने हो? सुन्ने आमा गीत?
सुन्नु सुन्नु,
त्यहाँका गीत सुन्दैनन् बुढा।
त्योहरूले गर्नु न।
बुढाबुढी भएपछि छोराछोरी सबै लाखापाखा लाग्छन्, लास्टमा एक्लै हुँदो रहेछ है।
हजुर
त्यसलाई आधार मानेर आदरणीय प्रकाश ओझा दाईले एउटा गीत गाउनुभएको थियो, त्यो गीतको याद आयो, म तपाईँहरूलाई सुनाउँछु है त। मात्र बुढाबुढी मात्रै
भन्नु न दाइ गीत भन्न क्या हो सिकौँला।
ल ल ल भनौँ ल।
सुन्नु के सुन्नु।
बुढाबुढी मात्रै बसेर अन्तिममा गीत गाएर बसेछन्। गीत उहाँहरूको कथामा आधारित छ। ए बुढी थिचिदेऊ न भुँडी, उमेर पुगो ठ्याक्कै 80, खाने बेला बसी, खुवाउने पियाउने कोही छैन।
यहाँ कार्यक्रम आउँछ कि समापन गर्दा।
उफ आया दुःख, छोरो पायो हरक्कै, छोरी गई ज्वाइँका घर, ज्वाइँ मुलाको त झन् के का भर। ए बुढी थिचिदेऊ न भुँडी, ए बुढी थिचिदेऊ न भुँडी, 12 छोरा तेरै नाति, आफ्नो दुःख त आफै माथि। उफ आया दुःख।
तिमी नै त हौ मेरो बुढेसकालको साथी, देऊ न ओखती हुन्छु कि जाति, 12 छोरा तेरै नाति, आफ्नो दुःख त आफै माथि। ए बुढी थिचिदेऊ न भुँडी। धन्यवाद। गीत थियो यो, उहाँहरूको अगाडि मलाई गाउन मन लाग्यो, मैले गाएँ। यति भन्दै मेरा दुई शब्दहरू पनि समापन गर्छु। धन्यवाद।
तर्फबाट चाहिँ यहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिँदै यो चाहिँ हिजोदेखि संस्थापनदेखि नै अहिलेसम्म चाहिँ मागेर चलाएको संस्था हो। अहिले चाहिँ स्थानीय सरकार भइसकेपछि थोरै नगरपालिकाबाट पनि सहयोग भएको छ, तर चाहिँ अहिलेसम्म जति चलेको छ हाम्रो कलाकारले अघि नै भनिसक्नुभयो, भजन गाउने ओठभन्दा सेवा गर्ने हात पवित्र हुन्छन्। यस्तै सेवा गर्ने हातबाटै हाम्रो संस्था यहाँसम्म आएको हो। अरू आगामी दिनहरूमा पनि जस्तो केन्द्रकै साथीहरूले चाहिँ सहयोग गर्नुभयो, यस्ता सहयोगहरू अटुट रूपमा चाहिँ चलिरहन्, आइरहन्, माया गरिरहन् भन्ने चाहिँ हजुरको हामीले कामना गर्दै यो यसरी आउनुभएको साथीहरूलाई स्वागत गर्दै आज कार्यक्रम यहीँ चाहिँ समापन भएको घोषणा गर्छु।
सैगाली खबर .com के अरे के निर्देशक रे आदरणीय दाई विष्णु कुमार देवकोटालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी
यतै गर न दाजु।
व्यक्तित्व के अरे नाम भीमलाल श्रेष्ठलाई आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। आजको यस कार्यक्रममा छोटो मन्तव्य राखिदिनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाई प्रवीण भण्डारीलाई म अनुरोध गर्छु। त्यसपछि हामी कार्यक्रम समापन गर्नेछौँ।
धन्यवाद। आज यस न्यानो जुत्ता वितरण कार्यक्रममा उपस्थित पत्रकार साथीहरू, आदरणीय व्यक्तित्व भीमलाल श्रेष्ठज्यूहरू अनि हाम्रो दधिराम दाई लगायतलाई धन्यवाद दिँदै यस आजको कार्यक्रममा बान्द्रे भाइले फलफुल च्यवनप्रास लगायतका न्यानो जुत्ताहरू वितरण गर्ने कार्यक्रम गर्नुभएको छ। वृद्ध वृद्धाहरूलाई धेरै खुसी बनाउनु भएको छ मनदेखि, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज कार्यक्रम समापन भएको
समापन भएको छ। घोषणा।
घोषणा गर्दछु।